यस्तो एउटा कुरा मलाई युट्युबमा के लाग्छ नि, केटीले ओ my God मैले खाना खायो भने बित्तिकै मिलियन भ्यू आउने होइन। हामी केटाहरूले के यति मेहनत गर्छौँ होइन, यति अब पेट्रोल खर्च गरी गरी टाइम वेस्ट गरी गरी आएको छौँ भने चाहिँ हामीलाई सपोर्ट गर्दैन के, सबले सपोर्ट गर्नु पऱ्यो क्या है त।
हो, त्यो बुझ्नु पऱ्यो, त्यो पनि त्यो टिकटक
जब यार यस्तो होइन आफ्नो ठाउँ गाउँको होइन आफ्नो सहरको यसरी भ्लगर दाइहरूसँग मिलेर यस्तो चान्स पाएपछि होइन भ्लग बनाउने एकदम मजा आउँछ कि है।
नाम त फ्रिडम हो त, त फ्रिडम छैन यार भाइ यार। फ्रिडम हुनु पर्यो, फ्रिडम ए लाग्ने हो।
सो दाइ कस्तो रहेछ आजको एक्सपिरियन्स?
एक्सपिरियन्स त पुरै एक्स भयो त यार। एक्स भन्नाले हुन्छ नि पुरानो लाइफ, जो एक्सवाला लाइफ हुन्छ नि, त्यही याद आयो क्या साला।
So hello guys, welcome back to my YouTube channel. सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल फ्रिडम भ्लगरमा। सो है आज चाहिँ फेरि पनि हाम्रो धेरै दिनपछि अझै लामो राइड भइरहेको छ यो समयमा। सो आज फेरि पनि हामी गइरहेको छौँ हाम्रो मोटो भ्लग टाइपमा बनाउँदै आज हामी गइरहेका छौँ भल्का है। अस्ति हामी गएको थियौँ तर हामी त्यो ठिक्क ठाउँमा जान सकेको थियौँ। सो आज चाहिँ हामी फाइनल्ली हाम्रो मेन ठाउँमा जानेवाला छौँ। सो आज हामीसँग हुनुहुन्छ हाम्रो जोइन गरिराख्नु भएको छ हाम्रो पवन भ्लग्सले नै आज हामीलाई जोइन गर्नुहुन्छ। सो अहिले एकछिन हामी उहाँलाई पनि भेट्छौँ, उहाँले चाहिँ आफ्नो घरतिर बोलाउनु भएको छ है। सो अहिले उहाँको घरतिरको लागि हामी चाहिँ अहिले फिलहाल यहाँदेखि आफ्नो घरतिरबाट निक्लिरहेका छौँ। सो साँच्चै नै आजको भ्लगमा चाहिँ एकदम कडा मजा आउँछ है, जब दुईजना भ्लगर भेटिन्छ एकदम कडा रमाइलो हुन्छ नि त है। सो आज उहाँलाई भेटेर उहाँसँगको राइड चाहिँ एकदम हाम्रो दामी हुनेवाला छ। सो भ्लगमा चाहिँ आज मस्त मजा आउनेवाला छ है त। अनि आज तपाईँलाई हामी देखाउँछौँ भल्काको कडा ठाउँ र भल्का। गाइस हाम्रो दाइ चाहिँ भेटिनु भएको छ है। ल दाइलाई भेटिहाल्यो।
ए आयो आयो भाइ आयो, सिमोन भाइ आयो, सिमोन भाइ ल
ल हाम्रो दाइलाई चाहिँ भेटिएको छ टक्क यहाँ एकदमै दाइ हाम्रो दाइ भ्लग चलिरहेको छ।
आराम छ? ए रनमा आयो भ्लग अहिले। ए ऊ हाम्रो मिस्टर चार्ली है,
ल हुन्छ, हाम्रो दाइहरू पनि आउनुभएको छ है। हाम्रो दाइलाई भेटेर खुसी लाग्यो।
हाम्रो जाइकाको चार्ली च्याप्लिन हो।
सब भ्लगिङलाई
मेरो पनि फर्स्ट टाइम होइन, सेकेन्ड टाइम भेट भयो होइन, सेकेन्ड टाइम भेट भयो।
सेकेन्ड टाइम
ल आज चाहिँ हाम्रो दाइहरूसँग चाहिँ पहिलोचोटि भेट गरेर टक्क पारेर
सबैको मिलेर गर्नुपर्छ भ्लगिङ,
आज गयो भने सुहाउने भयो क्या।
सँगै गइरहेको छौँ।
एकछिन आराम गर्ने कि जाने साथी गइहाल्ने हो।
निक्लौँ निक्लौँ,
जे गर्नुहुन्छ जे
तर यार गर्मी रहेछ यार, लास्ट मलाई आज थाहा पाएँ नि दिउँसो गर्मी हुन्छ भनेर।
आज साह्रो गर्मी छ,
एकछिन बसौँ न,
एकछिन इन्ट्रो दिउँ होइन, अब हामी सबैको अनि पछि
यहीँ बसौँ।
इन्ट्रो गरे नि हुन्छ।
इन्ट्रो सिन्ट्रो गरौँ।
एकैछिन मेरो थोरै काम छ कि यार, त्यही भएर हो। एकछिन बसौँ न, आउनु।
सो यहाँ त एकछिन हामी पहिला एकछिन रोकौँ, त्यसपछि हामी निक्लिन्छौँ है त। फाइनली अब हामी यहाँदेखि निक्लिरहेको छौँ है। हाम्रो दाइहरू हुनुहुन्छ अगाडि, सो म दाइलाई पनि देखाउने छु हाम्रो भ्लगमा। सो हाम्रो दाइहरू हुनुहुन्छ है, हाम्रो गाडी रेडी छ। उहाँ चाहिँ हाम्रो चार्ली भ्लग्स हुनुहुन्छ है।
चार्ली भ्लग
हाम्रो दाइ, हामी सब जति पनि हाम्रो भ्लगर छ सबैको म सबैलाई ट्याग हानिदिन्छु है।
मिटअप भइहाल्छ।
सबैको च्यानल तपाईँ मजाले त्यहाँ सब्सक्राइब गर्नुहुन्छ। अहिले हामी चाहिँ अब हाम्रो बाइकहरू हेर्न सक्नुहुन्छ, सब रेडी छ। अब हामी यहाँदेखि निक्लिन्छौँ अनि बाटोमा हामी टक्क मोटो भ्लगमा फेरि कन्टिन्यू गर्नेछौँ। सो गाइज इन्जोय रेडी है त। सो गाइज फाइनली है अब त हामी हेर्न सक्नुहुन्छ हाम्रो टक्क राइड हाम्रो चाहिँ गाडीहरू निक्लिसकेको छ। सो हाम्रो यो रेडमा बाइकमा हुनुहुन्छ हाम्रो पवन भ्लग्स अनि ब्ल्याकमा हुनुहुन्छ हाम्रो चार्ली भ्लग्स है। सो आज चाहिँ हामीले तगडा रमाइलो दिन चाहन्छौँ तपाईँहरूलाई। आज चाहिँ तिनटैजना भ्लगरहरूसँगै भएपछि त कडा मजा आउने भयो नि त अब है। सो आज चाहिँ हामीलाई एकदम मजा आउनेवाला छ भ्लगमा, खतरा हुनेवाला छ आजको भ्लग चाहिँ। जब यार यस्तो होइन आफ्नो ठाउँ गाउँको होइन आफ्नो सहरको यसरी भ्लगर दाइहरूसँग मिलेर यस्तो चान्स पाएपछि होइन भ्लग बनाउने एकदम मजा आउँछ कि है। सो आज चाहिँ हाम्रो दाइहरूसँग यसरी भ्लग बनाउने चान्स पाएको छु, म एकदम खुसी लागिरहेको छ मलाई हृदय आफ्नो दिलबाट है। सो आज चाहिँ धेरै मजा आइरहेको छ मेरो दिमागमा, मेरो मनमा, किनभने चाहिँ यसरी यार आफ्नो ठाउँको दाइहरूसँग यार भ्लग बनाउनु धेरै ठुलो मौका हो कि। यसरी एक त पहिलो कुरो त नेपालमा हाम्रो के छ भन्नुपर्दा जे छ आफै गर्नु सक्छौँ कि होइन, अरूलाई चान्स दिन्छ। तर हाम्रो दाइले चाहिँ जो आज यसरी हामीलाई राइडमा इन्भाइट गर्नुभयो अनि आज चाहिँ हामी भ्लग बनाउन गइरहेको छौँ मजाले है, खुसी लागिरहेको छ मलाई। र आज बिस्तारै जाने हो, रमाइलो गर्दै जानुपर्छ आजको भ्लगमा चाहिँ हामीले तगडा। र आज थाहा छैन हाम्रो कति किलोमिटरको राइड हुने हो यार भल्का है। यसरी आज यो दाइ यति ठुलो दाइहरूसँग राइड हान्न मौका पाइयो भने चाहिँ अवश्य हामी एक दिन अवश्य चाहिँ ठुल्ठुलो दाइहरूसँग राइड हान्न पाउनेछौँ, भ्लग बनाउनेछौँ है। खुसी लागिरहेको छ। यो चाहिँ मेरो पहिलो एक्सपिरियन्स हो है, सँगै भ्लग बनाउनु। अब पहिलो मिटअप त तपाईँले हेरिहाल्नुभयो हाम्रो उहाँ के भन्छन् टिकापुरमा है, एसपीको भ्लग छ राजेश बोगटी भ्लगसँग। सो आज यो चाहिँ मेरो दोस्रो मिटअप टाइपको भ्लग, मिटअप भन्नाले पनि सँगै राइड क्या है। तिनवटा हामी मोटो भ्लग गरिरहेको छौँ अनि तिनटै सँगै राइड हानिराखेको चाहिँ पुरा है। अनि यो चाहिँ सँगै यसरी राइड हानेको एकदम पहिलो छैन नि त, यो मेरो फर्स्ट लाइफको फर्स्ट एक्सपिरियन्स हो टक्क यसरी यो दाइहरूसँग भ्लग बनाउने है मौका पाएको। अब सँगै गएर र हामी चाहिँ स्पिड अप गर्ने छैनौँ, किनकि स्पिड अप गरेर हामीलाई हतार पनि छैन, आरामले जाने, भ्लग मजाले बनाएर आउने हो कि। त्यो सिनेमेटिक सर्टहरू निकाल्दै जाने, त्यो भएर आरामले जाने ढुक्क भएर। सो अब चाहिँ हाम्रो अफरोडिङ पुरा आएको छ है। अहिले चाहिँ फिलहाल हाम्रो अफरोडिङमा टच गरिसकेका छौँ हाम्रो त्यहाँ जाने बाटो। हुन त अस्ति नै हामी आएको है यो बाटोमा, तर कस्तो भयो भनेर चाहिँ हामीले चाहिँ जुन ठाउँमा जानुपर्ने थियो कि त्यो ठाउँमा चाहिँ हामीले बाटो बिर्सेर भनौँ के भनौँ त्यो ठाउँमा जान पाएन। सो आज फेरि दाइले भन्नुभयो आज त्यो ठाउँ जाउँ भनेर, अनि त्यसपछि हामी फेरि पनि त्यो ठाउँमा जानको लागि चाहिँ यो बाटो आएका छौँ है। दाइहरूले गएको मान्छे पनि दाइहरूलाई थाहा छ बाटो। सो आज चाहिँ उहाँले हामीलाई गाइड गर्नुहुनेछ दाइहरूले चाहिँ। सो अब यतिखेर चाहिँ हामी फेरि हाम्रो अफरोडलाई छोडेर हामी पिच बाटोमा हाइवेमा आइसकेका छौँ। अब यहाँदेखि चाहिँ हामी डह्रो कुदाइरहेका छन् दाइहरूले, बाटो कहाँ हो त्यो थाहा छैन मलाई पनि। सो हामी यतिखेर चाहिँ हामी जङ्गलमा छौँ कि है, एकदम दामी बाटो कि यहाँको यार। आहा कस्तो यस्तो लाग्न थियो कि हुन्छ नि अब पुरानो पुरानो हुन्छ नयाँ जमाना फिल्महरूमा हुन्छ, विदेशहरूमा पुरै बाटो अनि बिचमा यो पत्ता पत्ता है यताउता त्यस्तो के। अनि जसले गर्दा यो बाटोमा कुदाउनु नि अलग्गै टाइपको मजा भाइ आइरहेको छ कि मनमा है, यस्तो मजा आइरहेको छ। सो यहाँनिर हामी चाहिँ कुदाउनु पर्ने हुन्छ अब। सो गाइस वाह यार, हामी फाइनली पुगिसकेका छौँ हाम्रो भल्काको झुलुङ्गे पुल। यस्तो खडा खडा ल लामो झुलुङ्गे पुल रहेछ है। ओ my God क्या खतरा। अस्ति यो भर्खर यो पुलमा हाम्रो फारवेस्टर राइडर दाइ पनि आउनु भएको थियो है। सो उहाँले पनि देखाउनु भएको थियो, तर मलाई एक्ज्याक्ट यो बाटो थाहा थिएन कि। उहाँ चाहिँ जङ्गल बाटो राइड हान्न साइकल चलाउन आउनु भएको थियो, उहाँ साइकलिङबाट गर्नुहुन्छ नि त। सो हामी चाहिँ बाइकमा तर बब्बा लाग्यो यार। अब चाहिँ हामीले यहाँनिर मजाले जानुपर्ने हुन्छ है। ओहो हो क्या दामी पुल यार, वाह हेर्न सक्नुहुन्छ कस्तो खतरा पुल छ यार, खतरा ठुलो पुल यार। अब हामी यहाँ पुलको लागि निक्लिन्छौँ यहाँबाट, कहाँबाट बाटो भनेको। सो है अब चाहिँ यतिखेर फाइनली हामी चाहिँ हाम्रो झुलुङ्गे पुलमा टच गर्न गइराखेका छौँ।
टायर यस्तो आवाज आयो, गन्ना आयो।
सो दाइ हेलमेट पक्रिने यहाँनिर, हेलमेट पक्रिने हेलमेट न त यहाँनिर खतरा हुन्छ। सो है अब यहाँदेखि हामी गइरहेको छौँ त्यो बाटो झुलुङ्गे पुलबाट बाइक लगेर के भयो। सो यहाँ चाहिँ कस्तो छ भने चाहिँ हामीले चाहिँ एकछिन हेरिहालौँ। यहाँ खतरा यस्तो दामी भ्यू आउनु चाहिँ क्या दामी भ्यू छ यार यो झुलुङ्गे पुलबाट त यार। ओ my God खतरनाक लाग्यो कि त्यहाँबाट साइकल छ त्यहाँ बाइक कट्न लाग्छ कि छैन भन्ने कुरा दाइहरूको। सो खतरा लाग्यो झुलुङ्गे पुलमै, मतलब हाम्रो अस्ति गएको पुल जति लामो चाहिँ छैन है, तर हल्का चाहिँ सानो छ, तर पुल चाहिँ त्यो ठिकठाकै छ। तर यहाँको जुन भ्यू छ नि, भ्यू चाहिँ दामी छ यार। सो यहाँनिर त हामीले एकदम हेरेर जानुपर्ने हुन्छ यार, मलाई डरै लाग्छ यस्तो बाइक चलाउन है। हामीले चाहिँ भ्लग बनाउनु जानुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ हामीले बिस्तारै लगाउनु पऱ्यो। अब यो झुलुङ्गे पुलमा यही गाह्रो हुन्छ, क्रसिङमा चाहिँ एकदम गाह्रो हुन्छ झुलुङ्गे पुलतिर। हेलमेट हेलमेट चाहिँ हेलमेट केही देखिन लाग्दैन अगाडि। सो एकदम यार आज टोपी नल्याएको हुनाले मलाई एकदम गाह्रो भइरहेको थियो कि यो है, हेलमेटले चाहिँ प्रब्लम पारिरहेछ। सो हाम्रो दाइ पछाडि हुन्छ, दाइले चाहिँ मलाई हेल्प गरिराख्नु भएको छ। हुन त अहिलेसम्म दाइले एकदम कडा हेल्प गरिराख्नु छ, तर यो चाहिँ एकदम ठुलो हेल्प हुनुपर्छ यहाँबाट चाहिँ। ल कटाइदिएर मजाले कटाइदिएर मैले त यसरी। ओ क्या तल छ यार, यस्तो देख्दा पनि चक्कर आइरहेको छ मलाई त यार। ओए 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 बिस्तारै जानु पऱ्यो ब्रेक हानेर। एकदम यस्तो तल यहाँ त लास्ट तल लाग्यो मलाई गएको यार। ओहो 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 हो यहाँनिर चाहिँ अब केही छैन। सो अब चाहिँ फाइनली हामीले पुल कटाएर अब हामी चाहिँ
अब चाहिँ ब्लड टेस्ट गर्नुपर्छ, ब्लड टेस्ट गर्नुपर्छ।
ओ यस गाइस फाइनली अब हामी चाहिँ पुगिसक्यो हाम्रो यो भल्कामा। सो खतरा ठाउँ।
भोलि आइफोन आउनु
कहिले आइफोन किन्ने कि कस्तो? सो गाइस फाइनली हामी चाहिँ पुग्यौँ। अरे एकदम खतरा पुल।
नाम त फ्रिडम हो त, त फ्रिडम छैन यार भाइ यार। फ्रिडम हुनु पर्यो, फ्रिडम ए लाग्ने हो।
म त्यहाँनिर ठ्याक्क केटीहरूलाई फ्रिडम तरिकाले जिस्काइदिन्छु सोचेँ, फेरि अरू ठाउँमा आएको बेला
ए जिस्काउनु हुन्न भाइ, बहिनीहरू हुने यार।
त्यही गाह्रो भयो। सो गाइस फाइनली हामी चाहिँ यतिखेर पुग्यौँ भल्कामा। अनि फर्स्टमा चाहिँ म आफ्नो हाम्रो दाइलाई भेटाउन गइरहेको छु। सो दाइ कस्तो रहेछ आजको एक्सपिरियन्स?
एक्सपिरियन्स त पुरै एक्स भयो त यार। एक्स भन्नाले हुन्छ नि पुरानो लाइफ जो एक्सवाला लाइफ हुन्छ नि त्यो याद आयो क्या साला। म त्यो त के भन्छ एक वर्ष अगाडि आएको थिएँ म यहाँ घुम्न, ठ्याक्कै त्यो याद आयो कि मलाई, एक्सवाला लाइफ याद आयो।
त्यस्तो लाग्यो
लाइफ आयो यार,
एक्सपिरियन्समा टक्क एक्स याद आयो कि मलाई, लभर होइन ठाउँ मेमोरीवाला।
ठाउँको है त। नयाँ पुल बन्यो दाइ हुनुहुन्छ, अब हामी अर्को दाइलाई पनि सोध्छौँ है त। सो हाम्रो दाइ हुनुहुन्छ। दाइ कस्तो लाग्यो त आजको एक्सपिरियन्स यो हाम्रो बाटोमा?
बवाल लाग्यो एकदम। म पनि आउन त आएको थिएँ यहाँ, तर यो बाटो चाहिँ ठ्याक्कै आएको थिएन।
यो बाटो
दाइले ल्याउनु भयो जो यस्तो खतरा एक्सपिरियन्स हामीलाई जोड्ने पनि दाइले नै हो।
कडा।
दाइले एकदम खतरै कोल्यायो भने मलाई चाहिँ एकदम बवाल लाग्छ। त्यो ठिक थियो, राम्रो थियो त्यो वाला भ्लग। मैले त्यो वाला मात्रै हेरेको थिएँ, त्यति चाहिँ हेर्न पाएन। मैले ठ्याक्कै चाहिँ थाहा थिएन कि तिम्रो पनि त्यो हो भनेर, अहिले चिन्न पनि सकिनँ। तर जसले पनि त्यो के अरे समाजको लागि यताउता त्यो के भन्छन् त्यसलाई, त्यो के जस्टिसको लागि उसले न्यायको लागि बोलिदिएको थियो उसले।
ओ जस्टिसको लागि लडाइँ
तिमी गएको पनि थियौ त्यहाँ हो?
गएको थिएँ म त, सँगै रातिसम्म जुलुसमा हामी त।
ए राति म पनि गएको थिएँ कि जोस् त्यो मलाई धेरै नै दुःख लागेको थियो, त्यस्तो यस्तो कोही बोलिदियोस् जस्तो लागेको थियो, उसले नि बोल्यो जोस् मैले नि त्यस्तो एउटा भिडियो बनाएको छु।
अब यस्तो हो, हामीले आफ्नो आफ्नो ठाउँमा भएपछि त होइन, हामीले सपोर्ट नगरेपछि कसले सपोर्ट गर्ने त? आफ्नो सपोर्ट गर्नु पऱ्यो त।
हो त्यही हो सबसे पावरफुल मिडिया भनेकै सोसियल मिडिया होइन। हामीहरूले अनि त्यहीँबाट चाहिँ अवेरनेस फैलाउन सकेपछि चाहिँ धेरै नै खतरा हुन्छ। अब उसले जस भ्लगिङको साथसाथै अब यताउता अवेरनेसहरू पनि राम्रो फैलायो, त्यो चाहिँ ठिक लाग्यो। उसको भिडियोहरू बवालै छन्, जस उसले डेली पनि गर्ने रहेछ, जस तपाईँले मजाले एन्टरटेनमेन्ट चाहिँ फुल हुन्छ। आजको चाहिँ झन् खतरै हुने हो।
दाइले चाहिँ कडा दिदिनु है। सो हुन त अब यस्तो हामीले आफ्नो टोल समाज हामीले सपोर्ट नगरेपछि होइन, अब ऊ आफ्नै बहिनी जस्तो मान्नुपर्छ कि हामीले होइन, किनभने कुनै दिन जसरी ऊ त्यो दिन उसलाई परेपछि हामीलाई पनि पर्न सक्छ है। सो त्यही भएर मैले त्यहाँनिर टक्क मैले पनि हेल्प गर्न गएको थिएँ, हामी जुलुसमा थियौँ। सो एकदम कडा भएको थियो। सो अहिले चाहिँ फिलहाल हामी भल्कामा पुगेको छौँ। अहिले यहाँको जुन सिन छ एकदम खतरा तगडा छ है, एकदम चिसो हावा पनि चलिराखेको छ। तपाईँले अहिले हाम्रो पछाडि यहाँ यो झुलुङ्गे पुल पनि हेरिहाल्नुभयो। यो चाहिँ नयाँ बनेको छ, यसले चाहिँ त्यति मतलब सायद त्यति हिँड्ने काम भइराखेको छैन। सो हामीले एउटा टेस्ट राइड हानिसकेको छ यो पुलमा। सो यहाँ चाहिँ एकदम हेर्न सक्नुहुन्छ पुरा क्लियर छ, मस्तले एकदम दामी छ कि भ्यू यहाँको, मस्तले हेर्नु त खतरनाक खतरनाक भ्यू छ।
नाइट राइड म गर्छु।
सो अहिले चाहिँ दाइहरू यहाँ टक्क हुनुहुन्छ, हामी चाहिँ यहाँ छौँ। सो अब एकछिन बसौँ अनि यहाँको हामी रमाइलो गरौँ है, रमाइलो गर्नेछौँ। त्यसपछि हामी तपाईँलाई एकछिनमा फेरि भेट्छौँ।
एउटा हुन्छ कि पोला।
सो गाइस फाइनली यतिखेर चाहिँ म दाइहरूसँग कुरा गर्नेछु सानो, अनि यो ठाउँको बारेमा अनि उहाँको एक्सपिरियन्स लिनेछु होइन। सो आजको भ्लग कस्तो उहाँलाई लागिरहेछ सो ठाउँ है त। सो फर्स्ट हामीसँग दाइ हुनुहुन्छ। सो दाइ आजको डे कस्तो गयो हजुरको पहिलो कुरो?
आजको डे एकदम दामी खतरा यार, कडावाला गएको छ। अब यो यस्तो हो कि डे भन्ने चिज सबको होइन एउटै हुन्छ भने त डे चाहिँ कुन तरिकाले बित्छ भन्ने कुरा हो कि त्यो डिपेन्ड गर्छ को मान्छेसँग हामी बसिरहेको छौँ। यदि हामी रियली हामी एकअर्कामा बुझ्छौँ होइन, कनेक्ट गर्छौँ भने त्यस्तो मान्छेको यदि हामी बसेको छौँ भनेपछि चाहिँ त्यो डे एकदम असम जान्छ कि। सो ब्रिफली भन्ने हो भने आजको डे एकदम असम गएको छ।
एकदमै एकदमै
अनि this moment made my day के होइन, मेरा दिन बनाएकै मोमेन्टले गर्दा तिमीहरूसँग जे होस् होइन धेरै पछि भेट हुन पायो, भेट भयो पनि होइन, भेट मात्र होइन भ्लग मात्र होइन होइन, तिता मिठा कुराहरू आफ्नो कुराको सेयरहरू पनि भयो नि त।
आज चाहिँ सही। हजुर हजुर एकदम एकदमै सही हो, एकदमै एकदमै
त्यही भएर म जस्तो मान्छे होइन, मैले म जस्तै मान्छे होइन अरू पनि मैले पाएपछि होइन मलाई पनि दामी लाग्छ नि त। म मन मिल्नु पऱ्यो होइन, म मात्र दुःखी छु भनेर भएन नि त, म दुःखी मैले अर्को दुःखी पनि पाएपछि होइन दुःख सुखको कुराहरू हुन्छ, मन हल्का हुन्छ हो।
एकदम मन मिल्नु पऱ्यो होइन, हामी भएन एकदमै
त्यो टाइपको फिल चाहिँ मलाई आज भइरहेको छ। र भाइलाई पनि एकदम सपोर्ट गरिदिनु होला होइन। फार के अरे हाम्रो Freedom blogger हो, एकदम फ्रिडमली उसले चाहिँ एकदम फ्री रूपमा चाहिँ उसले भ्लग गरिरहेको छ आजकल र युट्युबमा एकदम राम्रोसँग लागिरहेको छ।
Freedom blogger.
अब हामी त अब जब गर्ने मान्छे होइन, अब त्यही त हो, कहिले टाइम हुन्छ कहिले हुन्न, हाम्रो भ्लगको भर हुन्न त उसको भ्लग चाहिँ भर हुन्छ कि। उसले जे होस् अब रियल रूपमा एकदम रेगुलर रूपमा चाहिँ लागिरहेको छ। सो उसलाई चाहिँ सपोर्ट गरिदिनु होला है त, र मलाई पनि सपोर्ट गरिदिनु होला र हाम्रो मिस्टर चार्ली भाइलाई पनि सपोर्ट गरिदिनु होला है त। ल see you in a next vlog है।
So
जान्छ अब मस्त भ्लग आउँछ है बिस्तारै बिस्तारै। So see you all in a next vlog है त। ल ल,
yes, सही हो। सो हुन्छ, हाम्रो सानो हाम्रो चार्ली दाईसँग सुन्छौँ। सो दाई, आजको तपाईँको यो आजको डे कसरी गयो र अनि आज तपाईँलाई नयाँ नौलो के कस्तो लाग्यो आज चाहिँ तपाईँलाई?
डे त हो, नयाँ कुरा त सबै नयाँ छ नि। अब ठाउँ नयाँ, ठाउँ त उताको थियो, तर मान्छेले मोमेन्टले नै नयाँ हो, मोमेन्टै हो हरू हामीले याद राख्ने होइन। मोमेन्ट त्यो मान्छेसँग बिताएको पलहरू झन् रमाइलो हुन्छ होइन। जो त्यो कुरा त बाँकीको कुरा छ, तर ठाउँ नयाँ अनौठो भनेको चाहिँ त्यही हो। दाईहरूलाई एकदम दाई भाइ सबै भेट्दा एकदम मन परे। फर्स्टै भेटमै यति क्लोज भइयो कि अब पहिल्यै जमानादेखिको साथी जस्तो लाग्यो कि हामीहरू, जो यतिको क्लोज
भयो है, एकदमै कडा।
यही त हो जादु, यही त हो जादु भनेको है।
भयो कि। अनि यही हो, तर
युट्युबको जादु यही हो है दाई।
युट्युबको जादु।
युट्युबले चाहिँ यति मान्छेलाई कनेक्ट गर्ने रहेछ कि त्यो
अब हामी कहिलेसम्म नभेटेको होइन, कहाँ कहाँको धनगढीको भए पनि, तर हामीलाई थिएन त चिनजान, तर आज युट्युबले हामीलाई भेटायो नि त होइन र?
अनि त्यो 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 युट्युबले एकदम गरेको छ र उसलाई एकदम सपोर्ट गर्नु, ऊ जति कन्सिस्टेन्ट
सपोर्ट मलाई होइन, सबलाई, उहाँलाई पनि सपोर्ट गर्नुपर्छ, उहाँलाई हामी धनगढीवासी सबलाई सपोर्ट गर्नु पऱ्यो क्या होइन।
सपोर्ट सबैलाई गर्नुपर्छ।
यस्तो कि एउटा कुरा मलाई युट्युबमा के लाग्छ नि, केटीले ओ my God मैले खाना खायो भने त्यतिकै मिलियन भ्यू आउने होइन। हामी केटाहरूले के यति मिहिनेत गर्छौँ होइन, यति अब पेट्रोल खर्च गरी गरी टाइम वेस्ट गरी गरी आएको छौँ भने चाहिँ हामीलाई सपोर्ट गर्दैन के, सबले सपोर्ट गर्नु पऱ्यो क्या है त।
हो, त्यो बुझ्नु पऱ्यो, त्यो पनि त्यो टिकटक जस्तो
यो हामी तिनटैले आज यो भ्लग हाल्छौँ होइन, हरेकको भ्लगमा मिलियन भ्यू जाओस् के।
त्यो पुग्छ बिस्तारै, अहिले नपुग्ने
यदि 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 बोका केटाहरू बोका होइन भने चाहिँ गर्छन् के, नत्र फेरि अब केटीलाई मात्रै सपोर्ट गर्ने चाहिँ बोका हुन्छन् है, केटीले भन्छन् होइन।
हो। केटाहरू ब्रदरको आफ्नो बोन्ड देखाउनु पऱ्यो, जस त्यही बोन्डै हो कि केटाहरूको।
अब हामी सबले आफ्नो
हामी अगर केटीहरू भयो भए ए ल बनाउनु टिकटक बनाऊ या उ गरौँ बस त्यति हुन्थ्यो, अनि मुख अगाडि राम्रो कुरा गर्थ्यो होला, पिठ पछाडि के के हुन्थ्यो होला।
यो अनि
तर त्यस्तो चाहिँ केटाहरूमा चाहिँ हुँदैन कि जे भए पनि जस्तो मुख हो त्यस्तो, जति मुखमा गाली गरे पनि पछाडि त्योभन्दा झन् बढी हुन्छ कि।
बस एकदमै
अहिले हामीले कोल्याब गरे, दाइले कसरी एकअर्काले बोलाउनु भयो नि त, आफ्नै सम्झेर बोलाउनु भयो, मैले थाहा थिएन अब तिमी पनि गर्छौ भन्ने जो यति चिन्थेन होइन।
मिल्यौ नि त, सही हो।
अहिले चाहिँ भयो यताउता, त्यही हो कि केटाहरूको बानी भनेको, जो जति हो सबैलाई सँगै नै लिएर हिँड्छौँ, तर त्यति भन्दैमा केटीहरूलाई चाहिँ नराम्रो भन्न खोजेँ होइन, तिनीहरू पनि रिसाउलान् त्यस्तो भन्न खोजेँ होइन।
अनि चिनजान भयो नि त। केटीहरू चाहिँ नराम्रो होइन होइन, यति हो कि
तर ब्रदरहुडको कुरा गऱ्यो, हाम्रो आफ्नो
बस दोस्तमा हाम्रो साथीभाइमा चाहिँ सपोर्ट आउनु पऱ्यो होइन सबै कुरामा।
भाइजानको कुरा गरे हौँ। अनि
सो है म भनिदिन्छु, उहाँको चाहिँ हाम्रो चार्ली भ्लग्स हुनुहुन्छ, हाम्रो पवन भ्लग्स हुनुहुन्छ।
ए चार्ली भ्लग्स
हामी म दुइटै हाम्रो टाइटलमा आउँछ, ट्याग आउँछ है, हामी दुइटालाई म ट्याग गरिदिनेछु। तपाईँहरूले चाहिँ उहाँको च्यानल भिजिट गर्नु होला। मलाई 100% आशा छ तपाईँलाई त्यो मनपर्छ है, किनकि मैले मन नपरेको कुरा म भन्दैन होइन। उहाँको च्यानलको भ्लग हेरेर मलाई चाहिँ एकदम मजा आएको हुनाले चाहिँ आज चाहिँ उहाँसँग यसरी म भेट्न आएँ होइन, अनि उहाँले पनि टाइम दिनुभएको छ। सो मेरो तर्फबाट हामी दुइटै दाईहरूलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु मैले होइन। सो यसरी टाइम दिनुभयो त होइन,
Welcome भाइ, welcome, ल welcome to our team.
welcome welcome.
अब यो त नयाँ टिम
यो त टिमै हो नि,
एउटा हामी टिम बनाउनु पर्छ यो।
हो होइन, तर our team भइहाल्यो नि त।
एउटा बनाउने एउटा बिस्तारै
अब टिम त आवरै हुन्छ नि, भइसक्यो।
अनि our team हो,
एम्पायरै खडा गर्ने हो, अब युट्युब खाइदिने हो, धनगढी खाइदिने हामी बिस्तारै।
कडा गर्नुपर्छ है त।
यो बस ट्रेलरै हो भने नि भयो त,
Welcome to our team. अनि बिस्तारै बिस्तारै यो टिममा अझ एड पनि हुन्छ है, एड गर्ने बिस्तारै
एउटा कुरा
पछि हो एड पनि हुन्छ अगर तपाईँहरू हो
बिस्तारै। जो जो एड हुन चाहनुहुन्छ होइन, कन्ट्याक्ट गर्ने, फेसबुक सेसबुक सब थाहा भइहाल्छ, इन्स्टाग्रामको होइन, जिन्दाबाद भइहाल्छ।
जिन्दाबाद भइहाल्छ हाम्रो
सबसे
मजाले सपोर्ट गर्ने हामीलाई पनि, र जो जो भ्लगरहरू हुन्छ मजाले कन्ट्याक्ट गरेर कोल्याब हान्ने र एउटा दामी एउटा छोटो मिठो भ्लग गर्ने र त्यही हो ल।
एकदमै। ल एकैछिन एउटा सानो कुरा मैले सोध्न चाहेँ दाइहरूलाई।
नियर फार वेस्ट हो,
सो अब दुईजना एउटा कुरा भनेर जानुहोस् है त, जो पनि यो भ्युवरले भिडियो हेर्नु भएको छ उहाँले यो ठाउँमा आउनु खास कारण के छ, किन आउने त?
यहाँ आउनुको कारण के छ भने मेन कुरा पिसफुल इन्भाइरोमेन्ट छ, पिसफुल छ कि ठाउँ छोटो छ कि, धनगढीबाट बलियामा 15 मिनट लाग्छ, धेरै पनि लाग्दैन, 15 मिनट लाग्छ यहाँ आउन होइन। बाइकमा मजाले आउने, खुल्ला मैदान छ है, एकदम पिसफुल इन्भाइरोमेन्ट छ, नजिकै नदी पनि छ, पुल छ, अनि you can C अथवा you can experience the beautiful sunset here. त्यही भएर त्यो पनि दामी प्लस पोइन्ट छ क्या। त्यही भएर त्यसको लागि चाहिँ तपाईँले यहाँ आउँदा हुन्छ है त। डेटिङको लागि आए पनि भयो, किन लाज मान्ने हो र होइन, हल्का होला बच्चाहरू होलान् होइन, केटाकेटी होलान्, डेटिङको लागि आए पनि भयो यहाँ, या त ग्रुपमा अब कुनै राइड गर्ने मन लाग्यो तपाईँहरूलाई होइन, अब ग्रुपहरू आयो कहीँ बसौँ क्याचअप गरौँ कि यता त्यो मन लाग्यो भने त्योको लागि पनि यो ठाउँ भनेको एकदम प्रोमिसिङ छ क्या।
एकदमै एकदमै
सो त्यही हो कि मेन कुरा भनेको चाहिँ पिसफुल इन्भाइरोमेन्ट छ, नदी नाला सनसेट र जङ्गल खुल्ला मैदान
एकदमै एकदमै
सब कम्बो खतरा।
सब कुराहरू कम्बोमा छ कि यो कुराहरू। So you can visit here है, मिल्छ भने आउनु होला। ल
तपाईँले सुनिहाल्नुभयो, तपाईँहरू यो ठाउँमा आउने त किन आउने र यो ठाउँको सबै कुरा थाहा पाइहाल्नुभयो होइन, किन आउनु पर्यो भनेर।
भाइलाई सपोर्ट गरिदिनु है।
सो है अब भ्लगलाई हामी धेरै लामो नबनाऊ, उसै भ्लग राम्रो राम्रो भइसकेको छ, लामो भइसकेको छ। सो मलाई आशा छ तपाईँलाई यो भ्लग मन पऱ्यो होला। यदि मनपर्छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला होइन।
कृपया हामीलाई एकदमै तपाईँहरूको साथको सपोर्टको खाँचो छ, हाम्रो भिडियोलाई सेयर गर्नु होला होइन। अनि म हाम्रो दुइटै दाईहरूको हाम्रो च्यानल म राखिरहेको छु यहाँनिर, तपाईँ उहाँलाई पनि सब्सक्राइब गरेर सेयर गरेर उहाँको भिडियो हेरेर तपाईँ सपोर्ट गर्नु सक्नुहुन्छ है त। सो हुन्छ, अब आजको भ्लग हामी यति राख्छौँ, हामी अर्को भ्लगमा भेट्नेछौँ गाइज। त्यतिखेरसम्म आफ्नो आफ्नो केयर गर्नु, take care, bye bye, love you, thank for watching this vlog है त।